हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एड्यु सबिन एनपी वाइटी च्यानलमा। आज भने सदाका जस्तै कक्षा 11 को अनिवार्य नेपाली विषयको पाठ 2 गाउँको माया कथा कवि महेश्वर प्रसाद उपाध्याय इस्मालीद्वारा लेखिएको यस कथाको सम्पूर्ण अभ्यास यस भिडियोमा लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला, किनकि यस्तै नयाँ नयाँ भिडियोहरू नियमित रूपमा सधैँ आइरहन्छन्। अब भने ढिला नगरी भिडियो सुरु गरौँ। गाउँको माया कथाका लेखकको सर्वप्रथम त लेखक परिचयतर्फ लागौँ। महेश्वर प्रसाद उपाध्याय इस्माली, जन्ममिति विक्रम सम्वत 2012 जेठ। हामीले यहाँ सम्पूर्ण कविको परिचय, कथा सारांश सरल भाषामा बुझ्ने तरिकाले लेखेको छौँ। अब शब्द भण्डारतर्फ लागौँ। कोला भनेको खेतको गह्रो, आर्द्र नरम रसिलो, किटदास भनेको पैसा दिएर दास बनाउने, ओरा भनेको पूर्ण नपाकेको मकै गहुँलाई पोलेर तयार पारेको, ठालु गाउँ बस्तीमा आफ्नो हैकम जमाउने मान्छे। अब 2 नम्बरमा लागौँ। दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। स्वतन्त्र भनेको उन्मुक्त हो, कपडाको भकुन्डो भनेको गिर हो, अड्काउ भनेको अल्झो, भिन्न हुनको अनुभव, पृथकताबोध, अर्काको काम गरिए बापत पाइने पारिश्रमिक भनेको बनी, इज्जत प्रतिष्ठा। यहाँ दिएका शब्दहरूको अनेक अर्थ हुन्छन्, तर अनि पाठमा दिएको कारणले गर्दा पाठमा दिएको जे छन् त्यही लेख्नुपर्ने हुन्छ। नौटङ्की भनेको त वाक्यमा प्रयोग गर्दा अचेल केही मानिसहरू काममा नझारे नौटङ्की गर्छन्। रिहर्सल भनेको हामीले 2 दिनको लागि नृत्यको रिहर्सल गरेका थियौँ। हुटुटी कृष्णलाई आफ्नो परिवार भेट्न पाउँदा हुटुटी भइरहेको थियो। खेतालाहरू खेतकालीमा बसेर नास्ता खाँदै थिए। त्यसै गरी रण परीक्षण जस्ता गरिब र खेत मालिकहरूबीच रण भएको थियो। रण भनेको अर्थ युद्ध हुन्छ। मानसपट भनेको मनको स्थिति। परीक्षण बुधना र रामदासको मनसपटमा सदा भनी कसरी बनाउन सकिन्छ भन्ने कुरा खेलिरहन्छ। अब लागौँ 4 नम्बर छ, दिएका टुक्काहरूको प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस् भनेर प्रश्न दिएको छ। अब हामीले दिएका टुक्काहरू प्रयोग गरेर अनुच्छेद तयार गरेका छौँ। केही सुझाव सल्लाह र प्रतिक्रियालाई कमेन्ट बक्स सधैँ खुल्ला छ। कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। 5 छ, कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10वटा उखान टुक्का लेख्नुहोस् भनेको छ। कानमा तेल हाल्नु, आलु खानु, सुइखुच्चा ठोक्नु, खुट्टा तान्नु, नाक काट्नु, कन्सिट तात्नु, हावा लाग्नु, टाउको खानु जस्ता अनेकौँ टुक्काहरू रहेका छन्। त्यहाँबाट हेरेर लेख्न सक्नुहुनेछ। यो चाहिँ प्रश्नमा दिएको छ, क्रमबद्ध रूपमा क्रम मिलाएर लेख्नुहोस् भनेर पाठको घटनाक्रमलाई क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। म पात्र करिब 2 वर्षपछि आफ्नो गाउँले जीवन काउने घटना सम्झिँदै गाउँतिर फर्कनु। परीक्षणले जयरामजी कि भनी बोलाएको आवाजले म पात्र झस्किनु। परीक्षण खोला छेउको कुवामा पानी लिन जानु र म पात्रले खोलाका राम्रा नराम्रा पक्ष बारेमा सोच्नु। पानी पिएपछि परीक्षणले गाउँका ठालुका कारण गाउँ 3 पाटी भएको कुरा सुनाउनु। लगत्तै क्रमानुक्रममा यहाँ दिइरहेको छ। तिमी गाउँमै भए ठालुहरूले यसरी सताउन नसक्ने कुरा परीक्षणले म पात्रलाई बताउनु। म पात्रले तिनीहरूकै कारणले गाउँ प्रगतिको पथमा छ भन्दै राम्रो कामको श्रेय परीक्षणलाई दिएर सम्मान गर्नु। अब लागौँ 4 नम्बरतर्फ भनेको छ, जमाना थियो डरदेखि उनीहरूसँग मिसिन्थे कथांश पढी सोधेका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। कमा छ, म पात्रलाई पढाउनुपर्छ भने कसले सल्लाह दियो अथवा कसले भन्यो? म पात्रलाई पढाउनुपर्छ भने चाहिँ गाउँका टोलका मानिसहरूले उत्साह दिएका थिए। त्यो चाहिँ पाठमा दिएको छ अनुच्छेद, त्यसबाट लेख्नुपर्ने हुन्छ। छोटो मात्रामा लेख्दाखेरि ट्याक एन्सर त्यसको त्यति नै छ। गमा छ, यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिने विचारप्रति आफ्नो धारणा व्यक्त गर्नुहोस्। त्यहाँ एउटा लोकगीतको अंश दिएको छ, त्यसले भन्न खोजेको चाहिँ के हो भनेर त्यहाँ लेख्नुपर्ने हुन्छ। भिडियो केही फास्ट भएको छ, केही फास्ट तपाईँहरूलाई लेख्नमा समस्या छ भने भिडियोलाई पोस्ट गर्नुहोला अथवा स्क्रिनसट गरेर तपाईले आफ्नो प्रोफाइलमा सेभ गरेर राख्न पनि सक्नुहुन्छ अथवा प्लेब्याक स्पिड कम गरेर पनि हेर्न सक्नुहुनेछ।